गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको दबावले प्रधानमन्त्रीबाट राजीनामा दिन बाध्य नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेसम्म आन्दोलनमा भएको मानवीय र भौतिक क्षतिको जिम्मेवारी लिन मान्नु भएको छैन। तर पार्टीभित्र उहाँको चर्को आलोचना सुरु भइसकेको छ। कतिसम्म भने पदाधिकारी तहकै नेताहरूले उहाँलाई स्टप एन्ड स्टेप डाउन भन्न थालेका छन्। अब 27 गते सुरु हुने केन्द्रीय कमिटिको बैठकमा नेताहरू कसरी प्रस्तुत हुन्छन् भन्ने कुराले एमालेमा ओली र उहाँ पक्षको भविष्य निर्धारण गर्नेछ। सचिव योगेश भट्टराईले स्टप एन्ड स्टेप डाउन अर्थात् रोकिनुस् र पद त्याग्नुस् भन्दै ओलीका लागि यही विकल्प बाँकी भएको बताउनुभयो।
अब नेतृत्व पनि उही राखेर जान सक्ने अवस्था हुँदैन, नेतृत्व बदलिनुपर्छ। नेतृत्व बदलिनका निम्ति मुख्यतया आजको पार्टी अध्यक्ष, हाम्रो अध्यक्षले त्यो कुरालाई महसुस गर्नुपर्छ र उहाँले नै स्वैच्छिक ढङ्गले नेतृत्व हस्तान्तरणको प्रस्ताव ल्याउनुपर्छ। म त्यो भन्छु, म बैठकमा पनि त्यही भन्छु, तपाईँको अगाडि पनि त्यही नै भनेको छु।
गत आइतबार बसेको पदाधिकारी बैठकमा पनि अधिकांश नेताले ओलीको चर्को आलोचना गर्दै राजीनामा मागेका थिए। विगतदेखि नै ओली नेतृत्वको चर्को आलोचना गर्दै आएका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, सुरेन्द्र पाण्डेले मात्र होइन अष्टलक्ष्मी साक्य, विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङले पनि ओलीको नेतृत्वलाई जनताले अस्वीकार गरेकाले नेतृत्व हस्तान्तरण गर्नुपर्ने कुरा उठाए। तर ओली भने पर्ख र हेरको मनस्थितिमा रहनु भएको छ। नेताहरूले अभिभावकको रूपमा बस्न दिएको सुझावलाई वास्ता गर्नुभएको छैन।
सवाल अहिले पार्टीभित्रको इन्टरनल लिडरसिपको प्रश्न अहिलेको मूल प्रश्न हो जस्तो देखिए पनि आज यो प्रश्न मुख्य होइन।
आफू नेतृत्वको सरकारले जेनजी विद्रोहमा चरम दमन गरेको कुरालाई व्यवस्था गर्दै ओली भने जेनजी आन्दोलनमा घुसपैठ भएको बताइरहनु भएको छ। 76 जनाको मृत्यु हुनु र खरबौंको सरकारी तथा निजी सम्पत्ति ध्वस्त हुनुमा ओलीको अक्षमता कारक भएको भन्दै एमाले भित्रका जेनजी युवाले समेत विद्रोहको तयारी थालेका छन्। ओलीको राजनीतिक धरातल र औचित्य सकिँदा पनि नेतृत्व हस्तान्तरण गर्न आलटाल गरेको भन्दै एमालेका जेनजी युवाले विद्रोहको चेतावनी दिएका छन्। ओली नेतृत्वको सरकारले गरेका राम्रा नराम्रा कामको जिम्मेवारी पार्टीले लिने भन्दै केही नेताहरूले अभिभावकको भूमिकामा बस्न सुझाव दिएका छन्। तर ओली भने महाधिवेशनबाटै नेतृत्वको टुङ्गो लगाउने मनस्थितिमा देखिनु भएको छ।
आवधिक महाधिवेशन गर्छौँ र नेतृत्व परिवर्तन गर्छौँ।
र अहिलेको सन्दर्भमा नेकपा एमालेमा अध्यक्षभन्दा दोस्रो वरीयताको जो हुनुहुन्छ उहाँलाई संयोजन गर्नको निम्ति तोकेर महाधिवेशनमा जानु नै उपयुक्त हुन्छ र महाधिवेशनले सहमतिमा अथवा प्रतिस्पर्धामा नेतृत्व छनौट गर्छ।
एमालेका केही युवा नेताहरूले भने जेनजी विद्रोह पछिको अवस्था मूल्याङ्कन गरेर पार्टीको नेतृत्व परामर्शबाटै टुङ्गो लगाउनु पर्ने पक्षमा छन्।
सबै कुराहरू एउटा कोही व्यक्तिमाथि दोष थपरेर अरू सबै पानी माथिको ओभानो बन्ने प्रवृत्तिहरू पनि हामी कहीँ कतै देख्न चाहन्छौँ, देख्न खोजिरहेका छौँ, हामीले त्यो पाइरहेका छौँ। त्यस कारणले गर्दा पार्टीभित्र कतिपय सिनियर नेताहरूले पनि एकाध नेतृत्वको बारेमा चर्चा चलाएर आफू पानुमा माथिको ओभानो बन्ने गरीको प्रयत्न पनि गर्ने यो बेला होइन।
सरकार र पार्टीको नेतृत्व गरिरहँदा जेनजी आन्दोलन भएकाले आफ्नो नेतृत्वमा प्रश्न उठेपछि ओलीले गुन्डु निवासमा पदाधिकारी सहितका नेताहरूलाई एक्ला एक्लै बोलाएर छलफल गरिरहनु भएको छ। अहिले अध्यक्ष ओलीको पक्षमा उपाध्यक्ष गुरु बराल, महासचिव शंकर पोखरेल, उपमहासचिव प्रदीप गेवाली र विष्णु रिमाल मात्र छन्। महासचिव पोखरेलले त जेनजी आन्दोलनलाई खास समयमा देखिने असन्तोष र विद्रोहको संज्ञा दिएर समाज र राजनीति त्यसबाट निर्देशित हुन नसक्ने भन्दै पार्टी नेतृत्वमाथि उठेका प्रश्न र पुनः संरचनाको दबावलाई सामान्यकरण गरिदिनु भएको छ। ओली र ओली पक्षका केही नेताहरूको हट असोज 24 गते बस्ने पदाधिकारी बैठक र 27 गतेदेखि सुरु हुने केन्द्रीय कमिटी बैठकले टोलिन सक्ने आकलन एमालेका धेरै नेता तथा कार्यकर्ताको छ। तर ओलीतर्फ एकहोरो खनिएको पार्टी पंक्तिले समग्र कार्यशैली सुधार र पार्टी पुनर्गठनको विषयमा भने गम्भीर बहस चलाउन सकेको छैन। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।